ल, आजको क्लासमा हामी वाटर सप्लाई डिजाइनको बारेमा सिक्दैछौँ। यसमा चाहिँ विशेष रूपमा चाहिँ रुरल वाटर सप्लाईको चाहिँ हेर्छौँ र पछि कमेन्ट आयो त्यस्तै भयो भने चाहिँ अर्बन वाटर सप्लाईको पनि हेरिन्छ है त। रुरल वाटर सप्लाई डिजाइनको लागि चाहिँ हामीलाई पहिला चाहिँ सर्वे गर्नुपर्ने हुन्छ। सर्वे चाहिँ कुन कुन मेथडबाट गर्न सकिन्छ भन्दा एउटा SW map भन्ने चाहिँ सफ्टवेयर छ, मोबाइल सफ्टवेयर हो। यसलाई डाउनलोड गर्नु होला, यसको तरिका नि म दिइदिनेछु। अनि यसमा पनि दुई तरिकाले, एउटा आरएल मात्र नोट गरेर भने अर्को चाहिँ ट्याम्प्लेट युज गरेर पनि हामीले चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ है त। ट्याम्प्लेट युज गरेर कसरी गर्ने र आरएलबाट चाहिँ कसरी गर्ने भन्ने कुरो हो। अर्को भनेको हामीले जिपिएसबाट गर्न सकिन्छ है। यो पनि मोबाइल जिपिएसै हो, SW map पनि। अर्को भनेको टोटल स्टेसनबाट पनि गर्न सकिन्छ है त। यसरी चाहिँ सर्वे चाहिँ डिफ्रेन्ट तरिकाले सर्वे गर्न सकिन्छ। दुई नम्बरमा भनेको के गर्नु पर्यो भन्दा SWWSP V3 भन्ने सफ्टवेयरलाई चाहिँ के गर्नु पर्यो, यसलाई डाउनलोड गर्नु पर्यो है, इन्स्टल गर्नु पर्यो। र यो चाहिँ के को लागि, रुलरको लागि। अब यो चाहिँ म देखाउँछु है कसरी हुन्छ भन्ने कुरो, यो सफ्टवेयर कसरी डाउनलोड गर्ने। अनि तेस्रो काम भनेको चाहिँ मोडल गर्नु पर्यो। चौथो काम भनेको हामीले चाहिँ यसलाई चाहिँ डिमान्ड क्यालकुलेसन गर्नु पर्यो। मोडल गरेपछि यसलाई मोडललाई चेक गर्नु पर्यो। त्यसपछि पाँचौँमा डिमान्ड क्यालकुलेसन गर्नु पर्यो। छैटौँमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने डिजाइन गर्नु पर्यो। सातौँमा यसको चाहिँ के के चाहिन्छ डेटाहरू, म्यापहरू भनौँ, प्रोफाइल, तिनीहरूलाई चाहिँ एक्सपोर्ट गर्नु पर्यो। सातौँमा इस्टिमेट गर्नु पर्यो। आठौँमा चाहिँ यो चाहिँ सबै चाहिँ हामीले एउटा चाहिँ सिट नै तयार गर्नु पर्यो है त। यी कुराहरू छ। यो चाहिँ विशेष रूपमा चाहिँ हामीले प्रोजेक्ट तयार गर्दा पनि गर्न सकिन्छ। यो अहिले डिप्लोमाको प्रोजेक्ट पनि तयार भइरहेछ। अब चाहिँ सर्वेको लागि चाहिँ हेरौँ, त्यसपछि SW V3 कसरी सफ्टवेयर इन्स्टल गर्ने त्यो पनि हेरौँ है त। यसको लागि चाहिँ हामीले चाहिँ यो downloads.software.com मा आउनु पर्यो। यसमा आएर तल तल स्क्रोल गरिसकेपछि, तल तल स्क्रोल गरेपछि यहाँ चाहिँ हामीले देख्न सकिन्छ SWWSP भन्ने। यसमा जाउँ, हामीले के गरौँ, डाउनलोड गरौँ। डाउनलोडमा गएर यहाँ गएर चाहिँ के गर्नुपर्छ, रजिस्टर गर्नुपर्छ है त। सुरुमै हामीले रजिस्टर गर्नुपर्छ। यहाँ नामहरू यसरी रजिस्टरमा सबै देखाउँछ। सबै भरिसकेपछि अर्गनाइजेसनको नाममा एउटा इन्स्टिट्युसन कसैको नाम हाल्नु नत्र जे हाल्दा नि हुन्छ। अनि यसरी नामहरू हालिसकेपछि हामीले यसलाई चाहिँ रजिस्टर गरिसकेपछि यसरी चाहिँ मेल आउँछ। हेरौँ, मेलमा चाहिँ तपाईँको यो सफ्टवेयर भन्नेबाट चाहिँ एक्टिभ गर भनेर आउँछ। यसलाई क्लिक गरिसकेपछि, यो एक्टिभेसन लिङ्कलाई क्लिक गरिसकेपछि तपाईँको सफ्टवेयरको आइडी पासवर्ड चाहिँ बल्ल आउँछ है त। यहाँ आइडी र पासवर्ड हाल्ने चाहिँ त्यही जिमेल र अनि हामीले कुन पासवर्ड हाल्न खोजेको त्यो चाहिँ हाल्नु होला है त। अनि एक्टिभ हुन्छ। एक्टिभ भइसकेपछि हामीले अर्को काम भनेको चाहिँ के गर्नु पर्यो भन्दा यसलाई डाउनलोड गर्नु पर्यो, फ्री डाउनलोड गर्नु पर्यो है। सफ्टवेयरको लागि फ्री डाउनलोड गर्नु पर्यो। नत्र यदि ट्याम्प्लेट गर्नुहुन्छ भने अहिले मोबाइलमै सिकाउँछु मैले यो ट्याम्प्लेट सर्वेको लागि भनेर फ्री डाउनलोड गरौँ। फ्री डाउनलोड गरेर त्यही आइडी पासवर्ड हालेर यसरी लगइन गरिसकेपछि बल्ल यो चाहिँ डाउनलोड हुने अप्सन आउँछ। यसो गरेपछि बल्ल डाउनलोड हुन्छ। डाउनलोड गरेकोलाई चाहिँ इन्स्टल गर्नु होला है त। यसरी डाउनलोड भएको फाइल अब कहाँ गर्छ, यस्तै खाले सेटअप फाइल आउँछ, त्यसलाई चाहिँ इजिली इन्स्टल गर्न सकिन्छ है त। मैले चाहिँ पहिले इन्स्टल गरिसकेको भएर यसरी मैले चाहिँ खोलेँ है। सुरुमा खोल्दा चाहिँ हाम्रो कस्तो देखाउँछ भन्दा, सुरुमा खोल्दा यहाँ फाइल आउँछ, फाइलमा क्लिक गर्नु होला, न्यू प्रोजेक्ट गर्नु होला।
यस गर्नु होला है। कहाँ गएर सेभ गर्ने हो त्यहीँ चाहिँ सेभ गर्नु होला। मैले चाहिँ यो एउटा अनलाइन क्लास भनेर चाहिँ के भित्र गराइन, मैले वाटर सप्लाईभित्र चाहिँ एउटा अनलाइन क्लास भन्ने चाहिँ बनाएँ है। यो चाहिँ गरेपछि न्यू गर्ने बित्तिकै यसरी आउँछ। अनि तपाईँको सर्वे बाई कसले सर्वे गरेको त्यो लेख्नु होला, डिजाइन कसले गरेको गर्ने हो त्यो पनि लेख्नु होला। अनि मिनिमम एसटिपी साइज चाहिँ हामीले 1 इन्चभन्दा कमको पाइप युज गरिन्न, त्यही भएर 25 जति राख्नु होला। प्रेसर 10 राख्नु होला मिनिमम। अनि यो चाहिँ यो पनि 20-25 चाहिँ राख्दा हुन्छ। अनि यो के छ भन्दा minimum residual pressure at the tap demand भन्ने चाहिँ यो चाहिँ हिलको लागि 7 हुन्छ। हाम्रो रुरल वाटर सप्लाई भनेको हिलमा गरिन्छ है, हिलमा चाहिँ 7 हुन्छ, तराईमा चाहिँ तपाईँको 10 हुन्छ है त यो। अनि चाहिँ अन्त चाहिँ यो 3 नै हुन्छ। हाम्रो जोन हो, जोन हेर्ने तरिका नै मैले तपाईँलाई एकछिन एसडब्लु म्यापबाट सिकाउँला। हाम्रो जोन भनेको 44 यहाँ हो, यहाँ गएर जोन चुज गर्ने हुन्छ। युटिएममा यो युटिएम हो, 44 जोन हुन्छ। ओके गर्नु होला। यसरी चाहिँ नयाँ आउँछ है त। यसरी तपाईँको नयाँ लेयर आउँछ। अब यो लेयरमा चाहिँ तपाईँले चाहिँ तपाईँको डेटा चाहिँ इम्पोर्ट गर्न सिक्नु पर्यो है त। डेटा इम्पोर्ट गर्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ के बनाऊँ भन्दा डेटा चाहिँ उसबाट आएको डेटा कस्तो कस्तो खाले हुन्छ भनेर बुझौँ है त। तपाईँको एसडब्लु म्यापबाट आएको डेटा अर्को पेज, नेक्स्ट पेज, 8 पेज छ। कस्तो डेटा हुन्छ भन्दा एउटा डेटा हुन्छ, डाटाहरू कस्तो खाले हुन्छ भन्दा एउटा चाहिँ सिएसबी हुन्छ। यो चाहिँ के हुन्छ भन्दा डिग्री डेसिमल, डेसिमल डिग्रीमा डेसिमल डिग्रीमा दिन्छ भनेको चाहिँ 27 point something something degree north अनि चाहिँ 83 point something something degree east भनेर यसरी डेटा दिन्छ एउटा है। एउटा यो गर्न सकिन्छ, यो डाटालाई के गर्ने। अर्को भनेको सिधै प्रोजेक्टै पनि के गर्न मिल्छ, एक्सपोर्ट गर्न मिल्छ है। त्यो एक्सपोर्ट गर्ने कुरा पनि म यसैमा एड गरौँला है साथसाथै। अनि एक्सपोर्ट गर्ने के गर्नुपर्छ भन्ने कुरो। अनि अर्को कुरो भनेको चाहिँ यो सिएसबी फाइल आयो अरे, कसैले कुन फाइल दिन्छ, कसैले कुन फाइल दिन्छ, यो चाहिँ यो सिएसबी फाइललाई युटिएम फाइलमा चाहिँ कन्भर्ट गर्नुपर्छ हामीले। युटिएम भनेको चाहिँ हाम्रो कति जोन सोन आएको चाहिँ हुन्छ, कस्तो खाले डेटा हुन्छ म देखाउँछु है त। कसरी डेटा आउँछ त्यो देखाउँछु पहिला। ल यसरी चाहिँ लङ्गिच्युड ल्याटिट्युड भनेर आउँछ। ल्याटिट्युड भनेको तपाईँको नर्थिङ बुझ्नु होला, लङ्गिट्युड ल्याटिट्युड भनेर चाहिँ तपाईँको आउँछ। यो खाले डेटालाई चाहिँ हामीले यसरी आएको डेटालाई चाहिँ हामीले के गर्नु पर्यो, कन्भर्ट गर्नु पर्यो है। त्यसको लागि चाहिँ यहाँ कन्भर्टर छ, मसितै छ, मैले चाहिँ यो फाइलमा पनि राखिदिउँला, तपाईँलाई लिङ्क दिइदिउँला है, तल पछि डिस्क्रिप्सनमा लिङ्क दिइदिउँला, नत्र ड्राइभको लिङ्क पनि दिइदिउँला, नत्र कन्भर्टर भनेर सर्च गरे पनि आइहाल्छ। यहाँ डाउनलोडमै कन्भर्टर भन्ने छ होला। फाइलमा चाहिँ म पक्कै पनि फाइलमा कन्भर्टर भन्ने चाहिँ एउटा राखेको छु मैले। यो कोअर्डिनेट कन्भर्टर भन्ने छ, यो कोअर्डिनेट कन्भर्टर खोल्नु होला। पहिलो कुरो चाहिँ हामीले यहाँ जान्नु पर्यो हाम्रो चाहिँ कुन हो त, जोन कति हो। जोन हाम्रो चाहिँ 44 जोन हो भनेपछि हामीले यहाँ 44 राख्नु पर्यो। हेमिस्फियर हाम्रो कुन हो, नर्थ हो कि साउथ हो, यहाँबाट चुज गर्ने छ। हाम्रो चाहिँ हेमिस्फियर नर्थ हो है।
नेपाल नर्दर्न हेमिस्फियरमा पर्छ, त्यो पनि थाहा हुनु पर्यो। यति चुज गरेपछि हामीले यहाँ सेकेन्ड फर्स्ट होइन सेकेन्डवालामा चाहिँ डिग्री डेसिमल टु युटिएम भन्ने छ, हेरौँ त, यो देखाइदिन्छ हो। यो तलपट्टि देख्नुभयो होला है, यहाँ छ। यसरी छ। अब यहाँ ल्याटिट्युड र लङ्गिट्युड, यहाँको ल्याटिट्युड र लङ्गिट्युडलाई चाहिँ कपी गर्नु पर्छ। हामीले उताबाट एक्सपोर्ट गरेर आएको फाइललाई यताको ल्याटिट्युड र लङ्गिट्युड मैले ट्याक्क लगाएर पुरैलाई के गरेँ, पुरैलाई कन्ट्रोल सी गरेँ, कपी गरेँ। र कोअर्डिनेट कन्भर्टरमा यहाँ यो यास फेरि हेमिस्फियर हाम्रो कति छ, नर्दर्न हेमिस्फियर छ, यति चाहिँ इन्ट्री गर्नै पर्यो। डेसिमल डिग्री टु युटिएम है, नर्दर्न हेमिस्फियर छ। यो हेमिस्फियर चाहिँ हेर्न चाहिँ नभुल्नु होला है त, हेमिस्फियर नर्दर्न हो। अब यहाँ गएर ल्याटिट्युड लङ्गिट्युडमा गएर कन्ट्रोल भी गरिदिउँ। यसरी चाहिँ तपाईँको इस्ट र वेस्ट यहीँ पनि आइसक्यो कि हाम्रो जोन कति हो भनेर, जोन यहाँ आएको थियो नि 44 यान भनेर, त्यही हो यो 44 यो यान राखेको है। अब हामीलाई चाहिएको भनेको यो इस्ट र नर्थ भन्ने डेटा चाहिँ चाहिएको हामीलाई। यसलाई चाहिँ स्याट्ट कपी गरौँ, तर योभन्दा तलपट्टि कन्भर्ट गर्न सकेन, त्यही भएर अर्कोचोटि फेरि यो बाँकीलाई चाहिँ अर्कोचोटि गरौँ ल, कपी गरौँ, नयाँ एक्सेल खोलौँ। नयाँ एक्सेलमा चाहिँ यहाँ चाहिँ सेकेन्ड लाइनबाट चाहिँ यहाँबाट पेस्ट गरिदिउँ है त। पेस्ट सिधै पेस्ट कन्ट्रोल भी चाहिँ नगरौँ, यो आरएफ आउँछ, राइट क्लिक गरौँ अनि चाहिँ पेस्ट एज भ्यालु यो 1 2 3 देखेको छ नि, हो यो अप्सनमा क्लिक गरौँ त। अब चाहिँ हाम्रो चाहिँ आउनुपर्ने हो, पेस्ट एज भ्यालु गरौँ, यसलाई थोरै तानौँ त यहाँ देखिएछ है। यो चाहिँ हाम्रो चाहिँ के भयो भन्दा यो नर्थ भयो, सरी यो चाहिँ इस्ट भयो, यो चाहिँ हाम्रो के भयो नर्थ भयो है त। अब तलपट्टि यो साइड भनेको हाम्रो के भयो, सिरियल नम्बर भयो, क्लिक भइरहेको सिरियल नम्बर भयो है त। अनि यहाँ चाहिँ हामीले चाहिँ इलिभेसन राखौँ, इलिभेसन भनेको जेड राखौँ। यहाँ चाहिँ हामीले चाहिँ रिमार्क्स राखौँ है त, रिमार्क्स राखौँ। रिमार्क्समा चाहिँ के के को हो त यो भन्ने कुरो चाहिँ राखिन्छ। सिरियल नम्बर 1 2 3 भयो। जेड, अब जेड भरौँ। जेडमा चाहिँ अहिले हामीले निकालेको डेटामै जेडको भ्यालु छ, जेडको भ्यालु यहाँ हेरौँ त। यो इलिभेसन भनेको हाम्रो चाहिँ के हो, जेड हो। यो सबैलाई चाहिँ सिलेक्ट गरौँ तलैसम्म अनि कपी गरौँ। यो कपी गरिसकेपछि यसलाई पनि फेरि यो अहिले नयाँ खोलेको एक्सेल सिटमा लगेर कन्ट्रोल बी गरौँ है त। रिमार्क्स पनि लिएर आउँ, त्यस्तै गरी यहाँको रिमार्क्सहरू हेरौँ। यो रिमार्क्समा चाहिँ सोर्स ट्याङ्क, are tank भनेको रिजर्भर ट्याङ्क, याच भनेको हाउसलाई दिएछ, जे भनेको जङ्सनलाई दिएछ। यसरी चाहिँ रफ म्याप बनाएको तरिकाले गरेको थियो यसमा, त्यही भएर यसरी चाहिँ यो रिमार्क्सहरू पनि हामीले राख्न सकिन्छ। अनि त्यही कुरामा ती ती कुराहरू चाहिँ भर्न सकिन्छ। यसरी रिमार्क्सहरू पनि राखियो। अब यहाँ सिरियल नम्बर भनेको अरू केही होइन, 1 2 डेटाको सिरियल नम्बर हो। सुरुमा चाहिँ नदिएपछि हामीले यहाँसम्मको डेटा भर्ने हो, 47वटा डेटा छ हामीसित। अब हाम्रो अलिकति बाँकी रह्यो नि, बाँकी रहेको भनेको यहाँ हेरौँ त, कन्भर्टरमा जाऊँ त, यहाँपट्टि तलपट्टि डिग्री टु युटिएममा जाऊँ, तलपट्टि यत्रो डेटा खाली छ नि, यो डेटा कन्भर्टै भएको छैन है। यो डेटालाई सिलेक्ट गरेर फेरि माथिपट्टि नै कपी गर्ने, पेस्ट गर्ने क्या, तलपट्टि सारेर चाहिँ यो हुँदैन, यो के के गराएको छ है। यहीँ के गर्ने, बाँकी रहेको डेटालाई कन्ट्रोल भी गर्ने अनि यो यतापट्टिकोलाई फेरि कपी गरिदिने, कहाँसम्म भनेर सोच्नु पनि पर्दैन हामीले। यसलाई कन्ट्रोल सी गर्ने, अहिलेको डेटा आएको ठाउँमा जाउँ, कहाँबाट बाँकी छ, यहाँबाट बाँकी छ, यसलाई चाहिँ पेस्ट एज भ्याल्यु है, भ्याल्यु गर्नु पर्यो। अब यो बाँकी रहेको तलको भनेको हामीले एक्स्ट्रा कपी गरेको, त्यही भएर यो चाहिँ चाहिँदैन हामीलाई, यहाँबाट यताको चाहिँ चाहिँदैन, यसलाई डिलिट गरिदिउँ। यति चाहिँ हाम्रो डेटा हो। यो डेटा यत्तिकै चाहिँ तपाईँको SWV3मा जाँदैन, यसलाई चाहिँ फाइलमा जानु पर्यो, सेभ एज गरेर ब्राउज गर्नु पर्यो, कहाँ सेभ गर्ने हो। जस्तै मैले तपाईँको डाउनलोडमै गरिरहेको छु, डाउनलोडको वाटर सप्लाईभित्रको यहाँ अनलाइन क्लासेस भन्ने रहिरहेको थिएँ। यसमा चाहिँ मैले के गरेँ भन्दा DTM data भनेर लेखेँ, नाम दिएँ एउटा, अनि सेभ गर्ने फाइल टाइप चाहिँ CSV भन्ने यो चाहिँ कमन डेलिमिटेड भन्ने छ नि हो, यसमा चाहिँ सेभ गर्नु पऱ्यो है त। CSV यो हेर्नु होला, फाइल टाइप चाहिँ ख्याल गर्नु होला है त। यसलाई सेभ गर्नु पर्यो। ल सकियो हाम्रो काम चाहिँ। Do you want to keep the format using भन्यो, यो केही पनि चाहिँदैन। अब हामीले do not save, do not save गर्दा हुन्छ। अब जाऊँ SW यो खोलौँ। यसमा अब डेटालाई इम्पोर्ट गर्नु पऱ्यो है त। त्यसको लागि हामीले DTM जाऊँ, DTM गएर पोइन्टमा जाऊँ, पोइन्टमा गएर पोइन्ट फ्रम फाइल गरौँ। हेरौँ त, DTM point import point from file. यस्तो यहाँ गएर ट्याक्क क्लिक गरौँ। क्लिक गरेपछि अब यहाँबाट हाम्रो सिलेक्ट मात्र गर्ने हो, यो DTM data भन्ने सिलेक्ट गर्ने, यहाँ CSV file भनेर आउँछ अटोमेटिक। यसलाई चाहिँ ओपन गरौँ त। यो ओपन गर्ने बित्तिकै यसरी चाहिँ डेटाहरू आउँछ। यदि यसरी चाहिँ डेटा ठ्याक्क देखिएन भने तपाईँले चाहिँ के गर्नु होला, माउसको चाहिँ स्क्रोल बटनलाई डबल क्लिक गर्नु होला है त। माउसको बिचको घुम्ने हुन्छ नि, त्यसलाई चाहिँ डबल क्लिक गरेपछि यो चाहिँ आउँछ, नत्र चाहिँ जुम गर्दै गर्दा पनि हुन्छ। अब यहाँ यसरी मैले यहाँ गएर जुम गरेँ, यसरी मेरो यो सोर्स हो भनेर आयो कि, हेर्नु सोर्स हो भनेर आयो। अब यहाँ चाहिँ यो यति खुलेपछि इन्टरफेसको बारेमा बुझ्नु पर्यो। यो भनेको नोड, हरेक जहाँ जहाँबाट तपाईँले पाइपको पानी पाइप कनेक्ट गर्नुहुन्छ त्यही यो नोड भनेको। यो भनेको पाइप हो, यो भनेको रिजर्भर, जहाँ चाहिँ ट्याङ्क राख्नुहुन्छ रिजर्भर ट्याङ्क राख्नुहुन्छ त्यो चाहिँ रिजर्भर हो। यो भनेको चाहिँ तपाईँको ट्याप हो, यो तपाईँको कलेक्सन च्याम्बर हो। कलेक्सन च्याम्बर दुईटा चाहिँ सोर्सबाट पानीलाई कलेक्ट गरिन्छ भने कलेक्सन च्याम्बर भयो। यो भनेको इन्टरप्सन च्याम्बर, कुनै पनि मेनमा है, मेन भनेको तपाईँको इन्टेकबाट डिस्ट्रिब्युसन च्याम्बरसम्मको आउँदासम्मकोलाई हामीले मेन भन्छ। कुनै पनि मेनमा तपाईँको चाहिँ प्रेसर हेड चाहिँ बढ्यो, पाइपको भन्दा बढ्यो, जस्तै 10को लिया चाहिँ 10 भनेको 100 हो, 100को हाइटभन्दा धेरैको हाइट डिफ्रेन्स भयो भने त्यहाँ चाहिँ त्योभन्दा बिचमा चाहिँ कतै इन्टरमिडिएसन पोइन्ट चाहिँ लिनु पऱ्यो है त, त्योभन्दा कटाउनु भएन। ब्रेक प्रेसर ट्याङ्क भनेको त्यही हो, आइसी च्याम्बर जस्तै हो, तर चाहिँ केमा आउँछ, यो चाहिँ डिस्ट्रिब्युसन सिस्टममा आउँछ है। डिस्ट्रिब्युसन सिस्टममा प्रेसरलाई जिरो बनाउनु पऱ्यो भने ब्रेक प्रेसर ट्याङ्क राखिन्छ, आइसीमा चाहिँ राख्नु पऱ्यो भने इन्टरप्सन च्याम्बर राखिन्छ। यो चाहिँ डिस्ट्रिब्युसन च्याम्बरै भयो। तपाईँ यो भनेको इन्टेक भयो, यो भनेको क्रसिङ भयो। क्रसिङ भनेको एकचोटि हेरौँ, क्रसिङ भनेको के हुन्छ भन्दा जस्तै तपाईँको यो चाहिँ रिभर सिभर यस्तो खोला नाला भयो है, खोला नाला भयो, तपाईँको यहाँबाट चाहिँ पाइप चाहिँ यो खोलासम्म क्रस गर्नुपर्ने छ भने हो, यहाँ चाहिँ यहाँबाट यहाँसम्म हामीले के दिन्छ, क्रसिङ दिन्छ, त्यही है त, अरू केही पनि होइन। यो ठाउँमा चाहिँ के दिन्छ हामीले, क्रसिङ दिन्छ है त। ल अबको काम, अर्को काम भनेको यतिको बारेमा बुझ्यो। यसमा चाहिँ तलपट्टि ठ्याक्क तपाईँले चाहिँ यहाँ म्याप ल्याउन पनि सक्नुहुन्छ कि है। यसको तलपट्टि चाहिँ गुगल म्याप ल्याउन पनि सकिन्छ, जहाँ सर्वे गरेको त्यही म्याप ल्याउन पनि सकिन्छ। त्यसको लागि हामी रेस्टर लेयर भन्ने यहाँ देख्नु, रेस्टर लेयरमा जानु पर्यो, राइट क्लिक गर्नु पर्यो, लेफ्ट होइन राइट क्लिक गर्नु पर्यो। अनि राइट क्लिक गरिसकेपछि यहाँ गएर मैले चाहिँ यो सेटेलाइट मेरो आएछ, यो कसरी ल्याएको भनेर पहिला म सिकाउँछु तपाईँलाई। यहाँ म्यानेज टाइल सोर्स भन्नेमा जानु होला। यहाँ गएर म्यानेज टाइल सोर्समा गएर चाहिँ तपाईँले यही कुराहरू पठाउनु है त। मैले यो चाहिँ अहिलेलाई कपी गरेँ, लेख्नु टाइप गर्न तपाईँ टाइप गरेर नि हुन्छ, नत्र मैले चाहिँ तपाईँलाई डिस्क्रिप्सनमै राखिदिन्छु मैले चाहिँ यो कुराहरू तपाईँको भिडियोको डिस्क्रिप्सनमै राखिदिन्छु, नत्र यहाँबाट हेर्दै कपी गर्दा नि हुन्छ पोज गरेर है। के गर्नु पर्यो भन्दा नयाँ गराउनु छ भने तपाईँले एड जानु पर्यो, यहाँ चाहिँ नाम लेख्नु पर्यो, सेटेलाइट भन्ने सेटेलाइट भनेर मैले यहाँ सेट टू भनेर लेखेँ अथवा सेटेलाइट भनेर लेख्नु, नाम जे लेख्दा नि हुन्छ। युआरएलमा चाहिँ यही कुरो चाहिँ पेस्ट गर्नु पर्यो अथवा लेख्नु पर्यो। यो के छ HTTPS है, यो कुरा चाहिँ जस्ताको तस्तै चाहिँ लेख्नु पर्यो अथवा चाहिँ यसलाई चाहिँ कपी गरेर एड गर्नु पर्यो। यो मैले सेट टू भन्ने आयो, यसलाई चाहिँ क्लोज गरिदिएँ। अब मैले यहाँ जाउँ त फेरि यहाँ जाउँ, यहाँ गएर चाहिँ तपाईँको चाहिँ यहाँ रेस्टर लेयरमा फेरि राइट क्लिक गरौँ, एड XYZ टाइलमा जाउँ, सेट टू भनेर मैले यहाँ क्लिक गरिदिने बित्तिकै हेर्नु त सेटेलाइट म्याप आयो कि आयो नि त। यसरी चाहिँ तपाईँको चाहिँ गुगल सेटेलाइट म्याप आउँछ, कुन ठाउँमा सर्वे गर्नुभएको थियो यसरी यहाँ आउँछ, यो ठाउँमा रहेछ। अनि यहाँ मैले पोइन्ट लाएँ, यहाँ पोइन्ट लाएँ, यहाँ पोइन्ट लाएँ, यसरी चाहिँ तपाईँले स्केप गरेर चाहिँ यसमा जान्छ। यसमा सिलेक्ट भएको पोइन्टहरू छ, गाह्रो लागिरहेको छ भने स्केप गरेपछि तपाईँको जान्छ। जस्तो मैले यहाँ चाहिँ यो सोर्स हो मेरो, सोर्समा गएँ, यहाँ इन्टेक लिएँ र यो सोर्समा गएर मैले इन्टेक राखेँ है त, यहाँ इन्टेक बसिसक्यो कि। अब जस्तै अर्को नोडमा गएँ, यो सबैमा चाहिँ मैले के लाउँछु, नोड लाउँछु। सरी, यो ट्याप लगाएको छु मैले, नोड लाउनु पऱ्यो। यहाँ मैले के गर्नु पऱ्यो, यो नोडमा जानु पऱ्यो, यहाँ क्लिक गर्नु पऱ्यो। हरेक ठाउँमा मैले चाहिँ यो नोड लाउँदै लाउँदै है त, यहाँ यसरी देखिएको छ, यसरी मैले नोड लाउँदै जुम गर्दै नोड लाउँदै लाउँदै यसरी नोड लाउँदै लाउँदै चाहिँ मैले चाहिँ नोड लाउँदै लाउँदै यहाँसम्म पुगेँ मैले। यो चाहिँ हाम्रो के थियो, इन्टेकबाट यो रिजर्भर थियो। मैले झुक्किएर चाहिँ यो रिजर्भरलाई चाहिँ नोडै गराइदिइसकेँ। मैले यहाँ हेरौँ त RBT भनेर लेखेको छ, हामीले पहिले म्यापबाट ल्याउँदा ए आर ट्याङ्क भनेर लेखेको छ। मैले चाहिँ झुक्किएर चाहिँ मैले के लाएँ, तपाईँले चाहिँ यही पोइन्टमा लाउनुपर्छ भन्ने छैन है। यो चाहिँ तपाईँले रेन्डमली यसरी स्केलमा चाहिँ ट्याक्क यहाँ लाउन नि मिल्छ, यो बाहेक अन्त लाउन नि मिल्छ, यो बाहेक यहाँ लाउन नि मिल्छ, जहाँ लाउन नि मिल्छ है त। यसलाई सिलेक्ट गर्नुहोस्, यसलाई डिलिट गरिदिन पनि मिल्छ। डिलिट गर्नु किबोर्डबाट डिलिट बटन हटाइदिएपछि डिलिट भइहाल्छ है त। यसरी लाएँ, तर यो चाहिँ मेरो चाहिँ रिजर्भर ट्याङ्क थियो भने यसलाई क्लिक गर्दा यहाँ पोइन्ट र नोड आयो। मैले पहिले इनपुट गरेको पोइन्ट छ, नोड छ, नोडलाई सिलेक्ट गरेँ। यो नोडलाई चाहिँ मैले कन्भर्ट गर्न पनि मिल्छ क्या। यहाँ नोडमा गएँ, कन्भर्टमा गएँ, यो त नोड छ, नोडलाई केमा गराएँ, रिजर्भरमा कन्भर्ट गरेँ। अब चाहिँ यो चाहिँ के हुन्छ, बाहिर क्लिक गरौँ, यो चाहिँ के हुन्छ, यो रिजर्भर भयो क्या। ए यहाँ आएर रिजर्भर बस्यो। अब यो नोडलाई चाहिँ तपाईँको पाइप लाइनबाट जोड्नुपर्छ। केबाट जोड्नुपर्छ, पाइप लाइनबाट। जस्तो मैले यहाँ लिएँ है, यो गरेँ र यहाँ गएँ, क्लिक गरेँ, फेरि यहाँबाट अर्को ठाउँमा क्लिक गर्न चाहिँ मिल्दैन, अर्को नोड क्लिक गर्न मिल्दैन, यसले इरोर देखाउँछ। तपाईँ राइट क्लिक गरिदिनु होला माउसको, यसरी कलर चेन्ज हुन्छ। अब चाहिँ यहाँ चाहिँ अब हामीले डेटाहरू इम्पोर्ट गर्नुपर्छ। इम्पोर्ट गर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा पहिला स्केप बटन पऱ्यो ड्रइङलाई हटाउनलाई। पहिला यहाँ क्लिक गर्नु, यहाँ तिनवटा पोइन्ट दियो कि, एउटा पोइन्ट दियो, एउटा इन्टेक दियो, एउटा पाइप दियो। हामीलाई चाहिँ इन्टेकमा हो डाटा राख्नुपर्ने। इन्टेक सिलेक्ट गरौँ, यसको चाहिँ इलिभेसन चाहिँ राख्नु होला है, यसको इलिभेसन चाहिँ राख्नु होला। यसको इलिभेसन कति छ भनेर हेर्दा चाहिँ यहाँ म्याप इलिभेसनबाट पनि तपाईँको दिएको छ। यो भनेको म्याप इलिभेसन भनेको मैले पोइन्टको इलिभेसन जति लाएँ त्यो हो, टू कति छ, 86 पोइन्ट। नत्र तपाईँले कपीमा चाहिँ सर्वे गर्ने बेलामा आरएलको मेथड भनेको थियो नि, त्यति बेलामा तपाईँले त्यो RL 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 save गर्न पनि सक्नुहुन्छ कि, कपीमा लेख्न सक्नुहुन्छ एउटा रफ स्केच बनाएर। तपाईँलाई म्याप पनि एउटा रफ स्केचको म्याप कस्तो हुन्छ त्यो पनि मैले चाहिँ राखिदिउँला है त यसैमा ठ्याक्क। अनि यो चाहिँ 155 जति आरएल हुन्छ त्यहीँबाट चाहिँ लिँदै जानु होला। यहाँ बाहिर क्लिक गर्दा हुन्छ। अरू के गर्नु पर्यो, फेरि यो नोडमा जानु, यो नोडलाई सिलेक्ट गर्नु, नोडको चाहिँ आरएल लिनु। यहाँ मैले चाहिँ म्याप एलिभेसनबाटै अहिले लिइरहेको छु है, 305 म्याप एलिभेसन भनेको पोइन्टकोबाट लिएको है मैले 4 4। यसरी चाहिँ मैले चाहिँ सबैको चाहिँ के गरेँ, यसरी चाहिँ नोडहरूको यो नोडको पनि लिनु। यहाँ पहिला राखियो भने सजिलो हुन्छ। यो नोड मात्र सिलेक्ट गर्नु नि त, सिधै नोडमा जानुहोस्, यहाँ जति आरएल हो त्यति लिनु।
यो नोड चाहिँ हामीले एक्स्ट्रा नोड बनाइरहेको छ है, यसलाई मैले डिलिट गरिदिएँ। अब यहाँ पोइन्ट थिमको नोडलाई क्लिक गरेँ मैले, यसलाई चाहिँ के गरेँ, यहाँ गएँ, नोड क्लिक गरेँ, नोडमा गएर यसको इलिभेसन दिएँ 307, 307.705। यसरी चाहिँ सबैको चाहिँ नोडको चाहिँ दिनु पर्यो। अनि अब अर्को कुरो भनेको यसमा चाहिँ यो पाइपले चाहिँ कनेक्ट गर्नु पर्यो। यसरी चाहिँ पाइपले कनेक्ट गर्दै जानु पर्यो। पहिले गरे पनि हुन्छ, पछि सिलेक्ट गर्न सजिलो हुन्छ। त्यहाँ यहाँ क्लिक गर्नु पर्यो, राइट क्लिक गर्नु पर्यो, फेरि यहीँ क्लिक गर्नु पर्यो, यहाँ क्लिक गर्नु पर्यो, फेरि राइट क्लिक गर्नु। यसरी कलर चेन्ज भएन भने तपाईँको भएको छैन भन्ने कुरो बुझ्नु पर्यो। अब यहाँलाई यो ड्रइङ नै आउँछ, ड्र पाइपलाई यो कमान्डलाई क्यान्सल गर्न स्केप बटन उठाउनु पर्यो, ESC है त। अनि यहाँ क्लिक गरेर पाइपलाई क्लिक गरिसकेपछि यहाँ पाइपको चाहिँ पाइप लेन्थ हामीले चाहिँ हाल्नै पर्ने हुन्छ है त। पाइप लेन्थ यहाँबाट यहाँसम्मको लेन्थ चाहिँ कति छ त्यो अनुसारले चाहिँ के हाल्नु पर्यो। नत्र चाहिँ तपाईँले चाहिँ टोटल स्टेसनले गर्नुभएछ भने त्योमा पाइप लेन्थ चाहिँ सिधै चाहिँ हामीले क्यालकुलेट गर्न नि मिल्छ है त। मैले एकचोटि क्यालकुलेट गरेर देखाइदिन्छु, एकचोटि हालेर देखाइदिन्छु। हालियो भने क्यालकुलेट नगर्ने। यसरी पाइप लेन्थ चाहिँ कति मिटरमा नापेको थियो, हामी 30 मिटरमा नापेको थियो। यसरी मैले 30 मिटर भनेर चाहिँ पाइप लेन्थ दिएँ। बाहिर क्लिक गर्दै हुन्छ। यो पाइपलाई पनि मैले क्लिक गरेँ, पाइप लेन्थ पनि मैले कति दिएँ, 30 दिएँ। जति मिटरमा आउँछ त्यति त्यति मिटरमा चाहिँ यसरी 30 मिटरको आरएलमा चाहिँ सर्वे गर्नुभयो। सर्वेलाई डिटेलमा तपाईँले बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नु है त, सर्वे गर्न जान्नुभएको छैन भने। त्यसपछि यसरी चाहिँ सबै कुरोहरू राखिसकेपछि चाहिँ अब के आउँछ भन्दा यसरी गरियो भने यहाँ चाहिँ गएर मैले कहीँ के गर्नुपर्छ भन्दा डिजाइनमा गएर चेक नेटवर्क गर्नुपर्छ। यसरी चाहिँ तपाईँको यसरी दिन्छ है, node J12 1 has no pipe connection. यसरी चाहिँ तपाईँको इरोरहरू सबै दिन्छ। र यो कुन ठाउँ हो भनेर हेर्नको लागि यहाँ चाहिँ प्ले बटन जस्तो छ नि, त्यहाँ गएर क्लिक गर्ने बित्तिकै ठ्याक्क लैदिन्छ कि त्यहीँ नजिकै लैदिन्छ, 6मै लैदियो नि त। अब यहाँ चाहिँ ए यसमा पाइप कनेक्सन भएर हिँड्छ, यहाँ के के भएर हिँड्छ त्यो कुराहरू गर्नु पर्यो है त। अब मैले गरिसकेको फाइल छ, अब त्यो एकचोटि चाहिँ मैले त्यो फाइललाई चाहिँ ओपन गर्छु है त। ओपन गरेँ, यस गरेँ, वाटर सप्लाई डाउनलोडमा वाटर स्पेसल गर्छु। यसमा एक दुईवटा कुरा पनि देखाइदिन्छु। ल, यसरी चाहिँ हामीले चाहिँ के गराइएको छ भन्दा नेटवर्क यो सिकाउने बेलाको यसरी चाहिँ मैले चाहिँ यो पाइप क्यालकुलेसनको बारेमा चाहिँ सिकाउँदा चाहिँ बनाएको रहेछ। ठिक छ। यसमा अरू के पनि गर्नु पर्यो भन्दा जस्तै तपाईँको अहिले त मैले नोडहरूको मात्र सिकाएँ है त, नोडहरू सिकाएँ। नोड सिकाउँदै दस चाहिँ के गर्नु पर्यो भन्दा तपाईँले यहाँ जहाँ जहाँ घर छ नि, जहाँ जहाँ घर छ त्यो घरलाई चाहिँ तपाईँले इम्पोर्ट गर्न, लेन्थ इम्पोर्ट गर्न सिकाएँ, पाइपले कसरी क्यालकुलेट गर्छ त्यो पनि म सिकाउँछु है। यसरी चाहिँ तपाईँको मैले यहाँ मानौँ यो घर छ, मेरो यो घरलाई चाहिँ तपाईँको पानी दिनुपर्ने छ भने यहाँ ट्याप छ, हेरौँ त, ट्यापमा जाऊँ, यहाँ गएर क्लिक गरौँ है। ट्याप कनेक्सन चाहिँ तपाईँको यो पाइपको जता पक्ष त्यहाँबाट दिनु मिल्दैन, कहाँबाट दिनुपर्छ भन्दा नोडैबाट दिनुपर्छ। यदि जहाँबाट कनेक्सन लान पर्ने छ भन्ने पहिला तपाईँले सर्वे गर्दा लाग्छ, त्यहाँ चाहिँ नोड चाहिँ त्यसको आरएल लिएर नोड भ्यालु चाहिँ राखिराख्नु होला है त। यहाँ राख्ने, क्लिक गर्ने अनि राइट क्लिक गरेपछि तपाईँको चाहिँ यो के भयो, यसरी चाहिँ पाइप कनेक्सन भयो है त। अब ट्यापमा भर्न पर्ने के के कुरो छ भने मैले नोडमा भर्न पर्ने कुरा सिकाएँ, रिजर्भरमा भर्न पर्ने कुरा सिकाएँ, रिजर्भरमा इलिभेसन भर्ने हो, पाइपलाई पाइपको लेन्थ भर्ने हो। तर ट्यापमा यहाँ गएर क्लिक गरौँ त ट्यापमा चाहिँ हामीले के भर्नुपर्छ भन्दा यदि चाहिँ त्यहाँ गएर हामीले चाहिँ डेटा सर्वे पनि गरिन्छ कि घरमा कतिजना मान्छे छन्, के छ, पपुलेसन कस्तो छ, गाईबस्तु कस्तो छ, वाटर डिमान्ड निकाल्नु पऱ्यो नि। त्यही भएर यसको ओनरको नाम लेखिन्छ कि अरू केही नलेखे पनि तपाईँको के लेख्नु पऱ्यो, ओनरको नाम लेख्नु पऱ्यो, रमेश प्रसाद भनेर लेखेँ है त। अनि अर्को चाहिँ यो त्यो घरको इलिभेसन पनि लेख्नु पऱ्यो है। त्यो घरको इलिभेसन चाहिँ हामीले 411 राखेँ। यसरी चाहिँ मैले चाहिँ के गर्नु पऱ्यो, इलिभेसन राख्नु पऱ्यो है। ट्याब 32 को ओनरको नाम रमेश प्रसाद हो। यसरी चाहिँ मैले डेटा राखिसकेँ। यदि मैले चाहिँ यहाँ एकचोटि चाहिँ तपाईँको डिजाइन गर्ने चाहिँ यति चाहिँ नेटवर्क बनाइसकेपछि यसरी मैले नेटवर्क बनाएँ। नेटवर्क बनाइसकेपछि तपाईँको डिजाइनमा गएर चेक नेटवर्क गर्नु पऱ्यो।
नेटवर्क बनिसकेपछि के गर्नु पर्यो, डिजाइनमा गएर चेक नेटवर्क। अब यसरी चाहिँ ट्याप 6 ट्याप 4, यसरी चाहिँ ट्याप 6 को पाइप कनेक्सन भएन अरे। मैले यहाँ गएँ, क्लिक गर्ने बित्तिकै यहाँ म ट्याप 6मा गएँ, यसमा पाइप कनेक्सन भएर हिँड्छ। कहाँबाट दिने हो त पाइप कनेक्सन? पाइप कनेक्सन दिने त हाम्रो यहाँबाटै हो। भनेपछि अब मैले चाहिँ के गर्छु, यसलाई इन्टु गर्छु, यहाँ जान्छु, यसलाई चाहिँ पाइप कनेक्सन दिइदिन्छु। यहाँबाट यहाँ गयो, क्लिक गरिराख्नु पर्दैन, क्लिक गर्यो, यहाँ क्लिक गर्यो, यहाँ क्लिक गर्यो, अनि यहाँ राइट क्लिक गर्यो, भइहाल्छ है त। क्लिक भनेको लेफ्ट क्लिक हो, राइट क्लिक भनेको राइट क्लिक बुझ्नु होला। अझै फेरि चेकमा डिजाइनमा गएर चेक नेटवर्क गरेँ, अझै ट्याप 14ले पनि तपाईँको कनेक्सन पारिन्छ होइन त। ट्याप 14ले पनि तपाईँको कनेक्सन पारिन्छ। कुन कुन नजिकको नोड छ, मैले जस्तै यो नोड नजिकको नोड हो भने मैले यहाँबाट चाहिँ ट्याप 14को लागि चाहिँ स्किप गरौँ। यहाँ पनि तपाईँको यहाँ पाएन, भेटे जतिमा चाहिँ तपाईँले हाल्दै जानु है। यहीँबाट दिउँ कि नोड चाहिन्छ बिचमा, यहीँबाट यो नोडमा पनि पुगेको छैन, यो नोडदेखि यो नोडसम्म कनेक्सन गरियो, राइट क्लिक गरेँ, अनि तपाईँको यो ट्यापमा पनि पाएको छैन भने यही नोडबाट यहाँ गरेँ, राइट क्लिक। कहिले पनि तपाईँको अर्को कुरो बुझ्नु पर्यो, कहिले पनि त्यो इन्टेकबाट रिजर्भरमा गएको लाइनबाट सिधै डिस्ट्रिब्युसन गर्न चाहिँ मिल्दैन। यहाँबाट यहाँ डिस्ट्रिब्युसन गर्नु पर्यो भने रिजर्भरबाट डिस्ट्रिब्युटमा गएको लाइनबाट चाहिँ बल्ल यहाँबाट गर्नु पर्यो, यहाँबाट गर्न चाहिँ पाइएन। यो लाइन त के हो तपाईँको भने इन्टेकबाट रिजर्भर आएको लाइन हो नि त, यो लाइन त यो चाहिँ रिजर्भरबाट छुटेको, यहाँबाट बल्ल यहाँ चाहिँ वाटर दिनु पर्यो है त। सप्लाई दिँदा चाहिँ यसरी चाहिँ दिनु पर्यो। अब सकियो होला, एकचोटि हेरौँ, डिजाइनमा गरौँ, चेक नेटवर्क गरौँ। ए नो इरर भनेपछि तपाईँको नेटवर्क मिल्यो भनेर बुझ्नु पर्यो। अर्को कुरो भनेको तपाईँको डिजाइनमा गएर ट्याप डिमान्ड चाहिँ हाल्नुपर्छ है त। यहाँ मैले गएँ, डिजाइनमा गएँ, यहाँ चाहिँ ट्याप वाटर डिमान्ड भनेर हालेँ। यसरी चाहिँ जसरी जम्मैको नाम दिएछ भने त्यसको पपुलेसन छ भने नम्बर अफ पपुलेसन एउटाबाट एउटा एक एकवटा घरलाई दिइएको छ भने यहाँ चाहिँ सबैलाई सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, सेट भ्यालु गर्ने, एक भनेको यो भनेको एउटा पाइपलाइनबाट एक एकवटा दिएछ, नभए भने एउटा एउटैमा चाहिँ भ्यालु हाल्दै जाँदा नि हुन्छ है त। इन्टु गरिदिउँ। अनि चाहिँ त्यो घरमा चाहिँ पपुलेसन कति छ, कसैको 5 होला, कसैको 7 होला, जति जति पपुलेसन छ त्यति त्यति हाल्नु होला। अहिलेलाई मैले सबैलाई चाहिँ एउटै पपुलेसन हाल्ने भएर जस्तै यसलाई चाहिँ मैले चाहिँ 2 पपुलेसन छ भने 2 हालेँ, 3 छ भने 3 हालेँ, यसरी चाहिँ हालेँ है त। यी कुराहरू चाहिँ बुझ्नु होला है त। अनि मैले चाहिँ यदि एकैचोटि सबैलाई हाल्ने हो भने यहाँ माथि जान्छु, सबैकोमा पपुलेसन यी यतिमा चाहिँ पपुलेसन छैन, यी बाँकी रहेको पपुलेसनलाई मैले चाहिँ सिलेक्ट गरेँ, यी सबैलाई 5 हाल्ने है त। तपाईँलाई जति छ काउन्ट गर्ने सर्वे गर्दा त्यति नै हाल्ने है त। अनि चाहिँ यहाँ गएर अब अर्को हाल्ने भनेको हामीले चाहिँ डोमेस्टिक डिमान्ड हो, live stock demand, domestic demand भइसक्यो। यहाँ गएर क्यालकुलेट गरिदिनु त, अटोमेटिकल्ली तपाईँको चाहिँ यहाँ डोमेस्टिक डिमान्ड कति आउँछ। अब चाहिँ यहाँ अर्को कुरो छ पपुलेसन ग्रोथ रेट। नेपालको डेटा अनुसार पपुलेसन ग्रोथ रेट चाहिँ लगभग तपाईँको 18-20% त्यति नै छ। त्यो भनेको वर्षको 1.67 जति चाहिँ पर्सेन्ट हुन्छ नेपालको। अब आफ्नो आफ्नो ठाउँको छ भने बेस पिरियड मिनिमम युजल्ली चाहिँ तपाईँको सानो सिस्टम छ भने चाहिँ तपाईँको 2 वर्षको हुन्छ। बेस पिरियड भनेको सर्वे गरेबाट कन्स्ट्रक्सन गर्न लाउने टाइम हो। डिजाइन पिरियड भनेको कन्स्ट्रक्सन भइसकेपछि कति वर्षसम्म पानी खाने भन्ने चाहिँ तपाईँको डिजाइन पिरियड है त। यी कुरा चाहिँ राख्नु पर्यो। अनि चाहिँ यो चाहिँ ट्याप यार्ड ट्याप डिमान्ड भनेर छ। यो भनेको तपाईँको घर कस्तो छ भनेको गाउँको पब्लिक वाटर सप्लाई सिस्टम हो भने तपाईँले पब्लिकमा लैसक्नुहुन्छ। घर घरमा कनेक्सन गर्नेमा यो यार्ड भन्ने बुझिन्छ है त। घर घरमा गर्दा चाहिँ तपाईँको घरमा चाहिँ कतिवटा कस्तो खाले छ भने अब यस्तो प्लम्बिङ छैन, फुल्ली प्लम्बिङ छैन, एट्याच बाथरुम टोयलेट छैन, ठुलो घर छैन भने तपाईँको चाहिँ के राखिन्छ 65 जति राखिन्छ। यदि चाहिँ तपाईँको ठुलो घर छ, सहरतिर हो, बजारतिर हो भने चाहिँ तपाईँको 112 घटी चाहिँ राखिँदैन है त। यो कम्युनिटी ट्याप सिस्टममा चाहिँ 45 राखियो। यो इन्स्टिट्युसन डिमान्ड 10 हो, अरू सबै चाहिँ त्यही हो। पिक फ्याक्टर चाहिँ पिक फ्याक्टर यदि तराईमा गर्दै हुनुहुन्छ अनि सहरमा गर्दै हुनुहुन्छ भने पिक फ्याक्टर 2.4 हो। हिलको लागि चाहिँ तपाईँको यो डेड इन सिस्टमको नेटवर्क गर्दै हुनुहुन्छ भने पिक फ्याक्टर भनेको तपाईँको 3 नै हो है त।
यो चाहिँ नेपाल स्ट्यान्डर्डमै गरिरहेको छ। यसलाई चाहिँ ट्याक्क क्यालकुलेट गरिदिनु भने अटोमेटिक चाहिँ तपाईँको यो 7 आयो। पपुलेसन ग्रोथ रेट चाहिँ यो छ नि फर्मुला चाहिँ तपाईँको PN equal to P अहिलेको प्रेजेन्ट पपुलेसन 1 प्लस आरको पावर 100 अपन टी भन्ने चाहिँ यो टी भनेको चाहिँ यो 2 प्लस 20 भनेको 22 भयो, यो आर भनेको यो रेट भयो तपाईँको 1.67। अनि चाहिँ पी भनेको पपुलेसन भनेको जस्तै अहिले चाहिँ पपुलेसन 5जना छन् भने यो चाहिँ पपुलेसन भनेको तपाईँको 5 भयो। यसरी चाहिँ कति कति आउँछ, 22 वर्षपछि तपाईँको पपुलेसन 7 हुन्छ। यो 7 इन्टु चाहिँ तपाईँको चाहिँ यो हाम्रो त हाउस होल्ड हो, यार्ड हो, यार्डलाई चाहिँ यो यहाँ जति राखिन्छ यसको चाहिँ डिमान्ड एलपिसिटी यहाँ दिएको हुन्छ क्या। यो 65ले मल्टिप्लाई गरेपछि 455 आउँछ है त। यसरी यी कुराहरू चाहिँ ख्याल गर्नु होला। यति चाहिँ भइसक्यो हाम्रो। अब चाहिँ हामीले चाहिँ यहाँ हाल्नुपर्ने लाइभ स्टक डिमान्ड हो। लाइभ स्टक डिमान्ड यहाँ सिधै गर्नु मिल्दैन, के गर्नु भन्दा क्यालकुलेटरमा चाहिँ गर्नु है त। जस्तै तपाईँसित 5वटा भए दुईवटा भैँसी छ भने 2 इन्टु 45 है, लार्ज एनिमलको लागि 45 हो नि त एलपिसिटी, प्लस चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ फ्युचरमा गएर यो चाहिँ उ गर्नु पपुलेसनले चाहिँ ग्रोथ रेट लगाइरहने होइन है डोमेस्टिक डिमान्डलाई चाहिँ 2 इन्टु 45 प्लस 5वटा कुखुरा छ भने 5 इन्टु कुखुराको लागि एउटाको लागि 0.2 प्लस 5वटा चाहिँ तपाईँको चाहिँ बाख्रा छ भने 5 इन्टु 5 इन्टु 5 इन्टु 20 एउटा बाख्राको लागि 20 एलपिसिटी हो। अनि चोचेहरू छन् भने बङ्गुर छ भने पनि त मिडियममा पर्छ 20, कुकुर छ भने पनि 20मा पर्छ। यसरी चाहिँ यो जस्तै 2 इन्टु 45 90 भयो, 90 प्लस 1 91, 91 प्लस 100 191, 1 291। यसरी चाहिँ 291 चाहिँ यहाँ चाहिँ लाइभ स्टक डिमान्डमा 291 भनेर चाहिँ लेख्नु पऱ्यो कि अरू केही गर्नु पर्दैन, लेख्नु पऱ्यो है त। यहाँ चाहिँ गएर number of live stock demand भनेको 291 डाइरेक्टली, बुझ्यो नि। अब जस्तै यहाँ चाहिँ कुनै यो हाउस होल्ड होइन, ट्याप नम्बर 24 कुनै स्कुलमा जाँदैछ है, हाम्रो जस्तै इन्स्टिट्युसनमा जाँदैछ भने यहाँ चाहिँ इन्स्टिट्युसन राख्नुभयो, इन्स्टिट्युसन एउटै हो, त्यो भित्र होस्टेलमा बस्नेको चाहिँ पपुलेसन चाहिँ यहाँ लेख्ने के, होस्टेलमा त्यहाँकोबाट चाहिँ त्यहाँ नाइट बिताउँछन् त्यो इन्स्टिट्युसनमा भने यहाँ राख्नुपर्छ। जस्तै स्कुल कलेजमा होस्टेल छ भने होस्टेलमा कति 50जना विद्यार्थी छन् भने यहाँ 50 लेख्नु। अलि यता आइसकेपछि फेरि तपाईँको चाहिँ टोटल इन्स्टिट्युसन डिमान्ड भने चाहिँ यहाँ इन्स्टिट्युसन हामीले त यो इन्स्टिट्युसन राखेको छौँ, सरी इन्डस्ट्रियल राख्यो, यसलाई चाहिँ इन्स्टिट्युसन राखौँ है, यसलाई चाहिँ इन्स्टिट्युसनल राखौँ भनेको स्कुल कलेज छ भने। अनि चाहिँ यहाँ नम्बर अफ स्टुडेन्ट चाहिँ कति छन् तपाईँको भनौँ, मानौँ चाहिँ डेमा पढ्ने चाहिँ स्टुडेन्ट 400जना छन्। होस्टेलमा बस्नेलाई घटाउनुपर्छ भन्ने चाहिँ होइन है, होस्टेलमा बस्ने पनि डेमा पढ्ने पनि हो नि, तिनीहरूलाई पनि इन्क्लुड हुन्छ है डेमा। अनि यसरी चाहिँ भयो 400 राखियो। अनि यसलाई मैले ट्याक्क क्यालकुलेट गरिदिएँ भने ट्याक्क यो अटोमेटिकल्ली चाहिँ तपाईँको चाहिँ के आउँछ, यसमा आउने चाहिँ डेटाहरू चाहिँ कति कति आउनुपर्ने हो भनेर चाहिँ यी कुराहरू आउँछ। अब सबैको हालौँ। अनि कुनै कुनै कुरा चाहिँ तपाईँको यहाँ हाल्न मिल्ने छैन भने यहाँ अदर डिमान्डमा गएर चाहिँ राख्न मिल्छ। जस्तै यहाँ फायर फाइटिङ छैन भने यहाँ अदर डिमान्डमा जाऊँ, फायर फाइटिङको चाहिँ पपुलेसन यो चाहिँ फर्मुला चाहिँ 100 under root P population in thousand भन्ने छ नि, यो पपुलेसन कति छ त्यसलाई चाहिँ थाउजन्डमा मल्टिप्लाई गरेर यहाँ चाहिँ तपाईँको चाहिँ राख्न चाहिँ मिल्छ, जुनसुकैमा राख्दा पनि हुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ फायर फाइटिङ डिमान्डहरू पनि राख्न सकिन्छ। तर हिल्लीको लागि चाहिँ त्यस्तो फायर फाइटिङ डिमान्डलाई भनेर ठ्याक्कै चाहिँ गरिने, रिजर्भर गर्ने बेलामा अलिकति गरे पनि त्यसरी चाहिँ फायर फाइटिङ डिमान्ड चाहिँ राख्न सकिन्छ है त। यो वाटर डिमान्डको बारेमा पनि तपाईँले क्यालकुलेट गर्नुहुन्छ। मैले चाहिँ अब चाहिँ मैले गरेको अर्को फाइल चाहिँ खोलेँ है त। यहाँ गएँ, ओपन गरेँ, ए सरी मैले चाहिँ यहाँ तपाईँलाई यसबाटै पनि तपाईँले लेन्थ क्यालकुलेट गर्नु मिल्छ भनेको थिएँ। तपाईँले यो क्यालकुलेट गर्नलाई पहिला चाहिँ तपाईँले यहाँ गएर डिजाइन गर्नु पऱ्यो, यो प्ले बटन छ नि त्यसमा गएर डिजाइन गर्नु, अरू सबै गर्नु पऱ्यो। डिजाइनमा तपाईँले यो डिजाइनमा गएर चेक नेटवर्क गर्नु पऱ्यो, अनि चाहिँ ट्याप वाटर डिमान्ड गर्नु पऱ्यो, अनि डिजाइन नेटवर्क भनेको र यो भनेको एउटै हो, यसलाई ओके गर्नु। यहाँ चाहिँ तलपट्टि हेरौँ त, यहाँ प्लान छ, यहाँ डिजाइन टेबल छ हो। हामी चाहिँ केमा जानु पऱ्यो, डिजाइन टेबलमा जानु पऱ्यो। यहाँ गइसकेपछि यहाँ रातो रातो लागेको छ भने सबैको मिस्टेक हो। तपाईँको यो मिस्टेक कसरी चाहिँ सल्भ गर्ने मैले चाहिँ सिकाउँछु।
अनि चाहिँ तपाईँको चाहिँ यहाँ लेन्थहरू आएको छ नि, यो लेन्थ भनेको तपाईँको चाहिँ के अनुसारले आएको भने इनपुट गरेको, सुरुमा इम्पोर्ट गर्नु भने इम्पोर्ट गरेको अनुसारले आउँछ। नत्र चाहिँ तपाईँले चाहिँ यदि चाहिँ तपाईँको म्यापमा मिलिरहेको छ, ठ्याक्कै म्यापमा मिलिरहेको छ, बाटो मिलिरहेको छ भने तपाईँले चाहिँ कम्प्युट लेन्थ गर्ने बित्तिकै चाहिँ यहाँ चाहिँ अटोमेटिकल्ली तपाईँको चाहिँ यो लेन्थ, पाइपको लेन्थ जति छ त्यहाँ म्यापमा त्यति नै अनुसारले चाहिँ आइदिन्छ क्या। अनि यहाँ गएर क्यालकुलेट गरेको भनेको त यो डिजाइन सिट क्यालकुलेट गरेको। सुरुमा चाहिँ यो के हुन्छ भन्दा यो पाइप ओडी चाहिँ सुरुमा पाइप ओडी तपाईँको यो सेट भ्यालु गर्छु मैले, सायद सुरुमा चाहिँ कति हुन्छ भन्दा तपाईँको पाइपको यो भनेको 0 हुन्छ क्या। कति हुन्छ भन्दा 0 हुन्छ। यसलाई चाहिँ पाइपलाई चाहिँ तपाईँको चाहिँ सुरुमा खोल्ने बित्तिकै हेर्नुभयो, नेटवर्क बनाउनु भयो, नयाँ नेटवर्क बनाउनु भयो, तपाईँको ओपन नेटवर्क गरेँ। अहिलेको मैले तपाईँकोमा खोलेँ, तपाईँलाई अनलाइन क्लासमा बनाएको हेरौँ, हेरौँ। अनलाइन क्लासमा यहाँ मैले यहाँ गराएको छु। यो गराउने बेलामा होइन, यहाँ छैन नि त, हाम्रो ठाउँ हेर्नु पऱ्यो। माउसको राइट क्लिक गरेर यतातिर चाहिँ छ, सेभ नै गरिएन, सेभ नै गरिएन, पोइन्ट त छ, हामीले यहाँ सेभ गरिएन चाहिँ है। यसरी चाहिँ हामीले चाहिँ यहाँ चाहिँ राख्यो, म रेन्डमली राखेँ मैले अहिले। यहाँ गरेँ, दुईवटा सोर्स भयो, दुईवटा सोर्सबाट चाहिँ हामीले चाहिँ यसरी इन्टरप्सन कलेक्सन च्याम्बर राख्छु मैले, कलेक्सन च्याम्बर यो दुईवटा सोर्सबाट चाहिँ मैले यहाँ चाहिँ कलेक्सन च्याम्बर गरेँ। कलेक्सन च्याम्बरबाट चाहिँ मैले नोड नोड राख्दै नोड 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 राखेँ, Control Z control control Z, collection chamber राखेँ है। दुईवटा सोर्स छ भने कलेक्सन च्याम्बर राखिन्छ हामीले। अनि नोडमा क्लिक गरेँ, यसरी चाहिँ मैले नोडहरू ड्र गर्दै गएँ है। यसको आरएल पनि हाल्छु। अनि यसरी चाहिँ मैले म्याप ड्र गरेँ, यसरी म्याप ड्र गरेँ। अनि हाम्रो कलेक्सन च्याम्बरबाट बल्ल चाहिँ तपाईँको चाहिँ यहाँ जान्छ, राइट क्लिक गर्नु पऱ्यो, यहाँबाट यहाँ गयो, राइट क्लिक गर्नु पऱ्यो, यहाँबाट यसलाई चाहिँ म रिजर्भरमा चेन्ज गरिदिएँ, यसलाई क्लिक गरेँ, कन्भर्टमा गएँ, कन्भर्ट टु रिजर्भर गरिदिएँ। अनि यहाँ फेरि पाइपमा गएँ, यसबाट चाहिँ मैले यहाँ क्लिक गरिदिएँ है त। यसरी क्लिक गरिसकेपछि तपाईँको एउटा नेटवर्क त बन्यो। मैले चाहिँ चेक डिजाइनमा गएर चेक नेटवर्क गरेँ, कुनै पनि एरर फाउन्ड छैन। मैले यहाँ गएँ, डिजाइन नेटवर्क गरेँ है। अरू ट्याप त मैले हालेकै छैन, यहाँ ट्याप त हाल्नु पऱ्यो घर घरमा। अनि चाहिँ मैले यहाँ देखाउनु खोजेको चाहिँ के भन्दा डिजाइन टेबलमा चाहिँ सबै डिजाइन टेबलमा यसरी सुरुमा चाहिँ यो ओडी भनेर पाइप ओडी छ नि, पाइप ओडी चाहिँ तपाईँको के देखाउँछ भन्दा यसको डायमिटर चाहिँ 0 देखाउँछ कि है। यसलाई चाहिँ तपाईँले सेट गर्नु पऱ्यो। मिनिमम हाम्रो कति हो, 25 राख्नै पऱ्यो। यदि चाहिँ यहाँ देखाउँछ रिजर्भर टु यति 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 भनेपछि यो यसलाई चाहिँ ओडी 0 देखाउँछ, यसलाई मिलाउनु पऱ्यो है त। अब हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दा अलिकति थ्योरी हेरौँ। तपाईँको यो रिजर्भर ट्याङ्की छ, यहाँ चाहिँ ट्यापको आरएल छ है त। यसरी चाहिँ तपाईँको पानी बग्नु पऱ्यो, आरएल डिफ्रेन्स यसरी छ। हामीले यसलाई चाहिँ स्ट्याटिक हेड भन्छौँ है, स्ट्याटिक लेभल भन्छौँ। यो स्ट्याटिक लेभलबाट यो ओपनिङसम्म आएकोलाई चाहिँ हामीले स्ट्याटिक हेड भन्छौँ है, स्ट्याटिक हेड भन्छौँ। अब यसमा चाहिँ अलिकति त तपाईँको फ्रिक्सनल लस भएछ होला है, फ्रिक्सनल हेड लस हुन्छ नि त। यो चाहिँ के हो, एचएफ हेड लस हो, पढ्नुभएको नि होला। यो एचएफ हो। एचएफको फर्मुला हामीलाई के छ भन्दा F L V square by 2 G D। D भनेको के हो त भन्दा डायमिटर अफ पम्प। जति डायमिटर चाहिँ सरी डायमिटर अफ पाइप हो, पाइपको डायमिटर जति धेरै भयो फ्रिक्सनल लस चाहिँ कति हुँदैछ त्यति कम हुनेछ। यदि पाइपको डायमिटर 0 राख्यो भने त फ्रिक्सनल लस इन्फाइनाइट भयो, अनि चाहिँ हामीले चाहिँ स्ट्याटिक प्रेसर 0 देखाउँछ है। हाम्रो चाहिँ हुन पऱ्यो कति हुनु पऱ्यो भने ओपनिङ जहाँ जहाँ ट्याप छ त्यहाँ चाहिँ स्ट्याटिक हेड 7 हुनु पऱ्यो, ओपनिङ नभएको ठाउँमा 3 हुनु पऱ्यो। यति कुरो चाहिँ ख्याल गर्नु पऱ्यो है त। यहीँ दिएछ कहीँ हेड लस चाहिँ इन्फाइनाइट भएर आइदिन्छ क्या। हामीले यहाँ इलिभेसन नदिएको कारणले मात्र यहाँ अहिले नआएको, नत्र चाहिँ देखाइदिन्थ्यो। त्यही भएर चाहिँ हामीले के बढाउँदा के हुन्छ भने त्यो फर्मुला अनुसारले चाहिँ जानु पर्यो है त। यो चाहिँ सबै यही कुरामा खेलेर चाहिँ नयाँ गरिन्छ, नयाँ गर्नु पर्यो। अब यहीको वाला फाइल बल्ल खोलौँ। फाइलमा गएँ, इम्पोर्ट गरेँ, SW map project भने है, सरी इम्पोर्ट गर्ने होइन, फाइलमा यो ऐको खोल्नु पर्यो। फाइलमा गएँ, ओपन प्रोजेक्ट गरेँ, पहिले गरिरहेको छ एउटा क्लियर गरेको वाला नै हेरौँ। फाइनल गर्दा फाइनल रिजल्ट कस्तो आउँछ भनेर हो। अनि special scholarship water supply new, यो चाहिँ मैले विद्यार्थीलाई सिकाउने बेला सानो छ, यो धेरै ठुलो छैन। यसो चाहिँ